दर्शकवृन्द, अब लागौं गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरामा मंगलबार हुने विभिन्न कार्यक्रममा सहभागी हुने। गुरुङ समुदायले टोटे पर्व धुमधामका साथ मनाउँदै पर्वको अवसरमा पोखरा महानगरद्वारा मंगलबार विद्यालयमा स्थानीय बिदा दिने निर्णय। आज श्रावणको अन्तिम सोमबार भगवान शिवको विशेष पूजा आराधना गरिँदै पोखराका शिवालयहरूमा भक्तजनहरूको घुइँचो। कास्कीका 47 जना जनप्रतिनिधिले बुझाए सम्पत्ति विवरण। महानगरका मेयर आचार्यद्वारा सबैभन्दा पहिला विवरण पेश। कास्कीमा लागु औषध सहित 3 जना पक्राउ। तनहुमा जुवा खेल्दै गरेका 11 जना परे प्रहरी फन्दामा। र गण्डकी प्रदेशका खेलकुद मन्त्री गुरुङद्वारा पोखरा क्रिकेट मैदानको अवलोकन। राखेपले बिना तयारी प्रतियोगिता ओटेको आरोप। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरा आइपुग्नु भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार पोखरा आइपुग्नु भएको छ। मंगलबार हुने विभिन्न कार्यक्रममा सहभागी हुन बुद्ध एयरको जहाज मार्फत मध्याह्न भण्डारी पोखरा आइपुग्नु भएको हो। पोखरा झरे लगत्तै भण्डारी पोखरा ग्रान्ड होटलमा लन्चका लागि पुग्नु भएको थियो। आज उहाँ सोही होटलमा बस्नुहुने कास्कीका प्रमुख जिल्ला अधिकारी जगन्नाथ आचार्यले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले मंगलबार बिहान बिन्दवासिनी मन्दिरको दर्शन गर्ने, बिन्दवासिनी माविको हिरक जयन्ती र त्यसपछि गुरुङहरूको विशेष चाड टोटेको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। ती सबै कार्यक्रममा सरिक भएर राष्ट्रपति भण्डारी मंगलबार अपराह्न 4 बजे काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। सांस्कृतिक पर्व टोटेको अवसर पारेर तमुधी नेपालले पोखरामा विशेष कार्यक्रम गर्ने भएको छ। मंगलबार टोटे विशेष समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी पोखरा आइपुग्नु भएको छ। चिप्लेढुङ्गा स्थित मानव अधिकार चोकबाट र्याली सुरु हुनेछ। र्यालीले बजार परिक्रमा गर्दै तमुधी नेपालको कार्यालयमा पुगेर विशेष समारोहमा परिणत हुनेछ। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा हरेक वर्ष धुमधामका साथ टोटे पर्व मनाउने गरिएको छ। टोटेमा तमु समुदाय परम्परागत वेशभूषाका बाजागाजा सहित र्यालीमा सहभागी हुन्छन्। तमुहरूले आफ्नो जातिको साझा संस्थाको रूपमा तमुधी नेपाल स्थापना गरेपछि यही संस्थाको अगुवाईमा 2052 सालदेखि पोखरा बजारमा धुमधामका साथ टोटे पर्व मनाउन लागि हो। संस्थाको अगुवामा वर्षको दुई पटक साउन र चैतको अन्तिममा मंगलबार टोटे मनाइन्छ। पोखरा सहित कास्कीकै विभिन्न स्थान तथा पर्वत, लमजुङ, स्याङ्जा, तनहु, गोर्खा लगायतका जिल्लामा पनि यो चाड मनाउने चलन छ। टोटेको अवसरमा पोखरा महानगरपालिकाले विद्यालयहरूलाई साउन 31 स्थानीय बिदा दिने निर्णय गरेको छ। आर्थिक वर्ष 2078-79 सकिए लगत्तै कास्कीका 5 स्थानीय तहका जनप्रतिनिधिले सम्पत्ति विवरण बुझाउन थालेका छन्। आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान अनुरूप नै पालिकाका प्रमुख, उपप्रमुख लगायत सार्वजनिक पद धारण गर्नेहरूले सम्पत्ति विवरण प्रमुख प्रशासकीय अधिकृतलाई बुझाउन थालेका हुन्। कास्कीका अधिकांश जनप्रतिनिधिले सिलबन्दी रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई सम्पत्ति विवरण बुझाएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले निर्वाचित भएको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउने प्रतिबद्धता अनुसार सम्पत्ति विवरण जनतामाझ छर्लङ्ग पारिसक्नु भएको छ। कास्कीका 5 स्थानीय तहमध्ये पहिलो नम्बरमा आचार्यले खुल्ला रूपमा सम्पत्ति विवरण पेश गर्नुभएको थियो। त्यस्तै कास्कीको माछापुच्छ्रे गाउँपालिकाका सबै जनप्रतिनिधिले सम्पत्ति विवरण बुझाएका छन्। मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङले छिट्टै सम्पत्ति विवरण बुझाउने प्रतिबद्धता जनाउनु भएको छ। गोपीकृष्ण अर्यालले विवरण सङ्कलन भइरहेको जानकारी दिनुभयो।
कास्कीको रूपा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले पनि सम्पत्ति विवरण बुझाइसक्नु भएको छ। गाउँपालिकाका जनप्रतिनिधिहरूको सम्पत्ति विवरण आए चाँडै नै मुख्यमन्त्री कार्यालयमा पठाउने र पालिकाको वेबसाइटमा राख्ने रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले बताउनुभयो। साहुन महिनाको अन्तिम सोमबार पोखरा सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको छ। हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका व्रतालुहरूले अन्तिम सोमबार विधिपूर्वक व्रत समाप्त गर्दैछन्। पोखरामा सोमबार बिहानैदेखि केदारेश्वर, बिन्दवासिनी, नारायणस्थल, तारबराही लगायतका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लागेको थियो। पोखराको बगर घाइघाट स्थित सेती नदीबाट जल उठाएर भक्तजनहरूले फेवातालको किनारमा केदारेश्वर मन्दिरमा चढाएका छन्। त्यस्तै नवलपरासी र तनहुको सङ्गम स्थल देवघाटमा पनि पूजा गर्ने र बोलबम मेला भर्नेहरूको भिड लागेको थियो। गण्डकी प्रदेशकी उपसभामुख सृजना शर्माले महिला जनप्रतिनिधिहरू जनसेवामा समर्पित हुँदै आय आर्जनसँग जोडिनुपर्ने बताउनु भएको छ। नवलपुरको मध्यबिन्दु नगरपालिकाद्वारा आयोजित महिला जनप्रतिनिधि संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आर्थिक रूपमा सबल बन्नका लागि उत्पादनसँग जोडिने विकल्प नभएको बताउनु भएको हो। बजार आवश्यकताको अध्ययनका आधारमा वस्तु उत्पादन गर्नुपर्ने र उत्पादित वस्तुको बजारीकरणमा स्थानीय सरकार जिम्मेवारी हुनुपर्नेमा उपसभामुख शर्माको जोड थियो। पोखराको बाटुले चौरमा रहेको बिन्दवासिनी माध्यमिक विद्यालयले आफ्ना पूर्व विद्यार्थीहरूलाई सम्मान गरेको छ। हिरक जयन्ती समापन तथा नवनिर्मित भवन उद्घाटनको पूर्व सन्ध्यामा विद्यालयमा आयोजित पुनर्मिलन कार्यक्रममा विद्यार्थीहरूलाई सम्मान गरिएको हो। सो अवसरमा पहिलो प्रवेशिका परीक्षा 2021 सालमा सहभागी हुनुहुने नरहरि भट्टराई, बलराज पौडेल, कृष्णमान सिंह भण्डारी, मूलराज तिमिल्सिना, तोयानाथ पौडेल, शालिग्राम अधिकारी, पूर्व विद्यार्थी संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम, महालेखा परीक्षकको कार्यालयका सचिव एवं नायब महालेखा परीक्षक महेश्वर काफ्लेले लगायत 66 जना शिक्षक कर्मचारीलाई समेत सम्मान गरिएको विद्यालयले जनाएको छ। नेपालमै सामुदायिक विद्यालयतर्फ उत्कृष्ट बन्न सफल बिन्दवासिनी माविको नवनिर्मित भवन तथा हिरक जयन्तीको समापन मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। ओडा सहित कार्यालय गगनगौडाबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा नारायणगढबाट पोखरा आउँदै गरेको माइक्रो बसमा सवार 3 यात्रुलाई लागु औषध सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा नवलपरासीको पाल्दी नन्दनका प्रहलाद लोहार, पर्वतको मोदीका सभिन केसी र पोखराका भूषण मिजार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट लागु औषध डाइजापन 200 एम्पुल, फेनेरागन 200 एम्पुल, नर्फिन 200 एम्पुल बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका सबैलाई लागु औषध कसुर मुद्दामा 10 दिन म्याद थपी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। तनहुमा जुवा तास खेलिरहेको अवस्थामा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। म्याग्दे गाउँपालिका 2 बढहरेमा सोमप्रसाद श्रेष्ठको घरमा जुवा तास खेलिरहेको अवस्थामा श्रेष्ठ लगायत 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले नगद 58,223 रुपैयाँ र 214 पत्ती तास बरामद गरेको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब परीक्षक कृष्णबहादुर कार्कीले जिल्लामा कार्यरत सञ्चारकर्मीहरूको सकारात्मक सहयोगका कारण काम गर्न सहज भएको बताउनु भएको छ। कार्कीले आफ्नै कार्यकक्षमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न सञ्चारकर्मीको भूमिका सकारात्मक रहेको बताउनु भएको हो। सञ्चारकर्मीको सकारात्मक र सृजनात्मक सहयोगका कारण धेरै काम गर्न सकिएको उहाँले दावी गर्नुभयो। कालीगण्डकी नदीको अवैध दोहन रोक्न बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका जिल्ला समन्वय समितिले साझा पहल थालेका छन्।
कालीगण्डकी नदीबाट अवैध रूपमा भइरहेको गिट्टी बालुवा ढुङ्गाको उत्खनन रोक्न सर्वोच्च अदालतले दिएको आन्तरिम आदेशको कार्यान्वयनका समितिहरूले साझा धारणा बनाएका हुन्। कालीगण्डकी नदी डाइभर्सन आयोजनाका कार्यान्वयन नगर्न सर्वोच्च अदालतमा दर्ता भएको रिटमा आन्तरिम आदेश दिँदै सर्वोच्च अदालतले कालीगण्डकी नदीमा कुनै पनि क्रियाकलाप नगर्न आदेश दिएको थियो। 4 जिल्लाका समन्वय समिति स्थानीय तहसहित 40 संस्थालाई विपक्षी बनाई परेको रिटमाथिको आदेश कार्यान्वयनका लागि समन्वय समितिले पहल थालेका हुन्। जिल्ला समन्वय समिति बागलुङको आयोजनामा बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका जिल्ला समन्वय प्रमुख, उपप्रमुख र जिल्ला समन्वय अधिकारीको संयुक्त बैठकले कालीगण्डकी नदीबाट गैर कानुनी रूपमा भइरहेको ढुङ्गा गिटी बालुवाको उत्खनन, सङ्कलन र बिक्री वितरण नियन्त्रणका लागि पहल गर्ने निर्णय गरेको छ। कालीगण्डकी नदीको प्राकृतिक सुन्दरता कायम राख्नका लागि गैर कानुनी दोहनबाट तत्काल रोक्नुपर्ने निष्कर्ष बैठकले निकालेको थियो। मर्दीखोला सेवा समिति कास्की हङकङ समाजले कास्कीका आगलागीबाट पीडितलाई आर्थिक सहयोग गरेको छ। माछापुच्छ्रे गाउँपालिका 8 लुम्रेका आगलागी पीडित गोलमान गुरुङको परिवारलाई वडा अध्यक्ष रामबहादुर गुरुङको उपस्थितिमा समाजले 2,56,506 रुपैयाँ सहयोग गरेको हो। गत ज्येष्ठ 5 गते माछापुच्छ्रे गाउँपालिका 8 लुम्रे निवासी गोलमान गुरुङको घरमा ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा ठूलो क्षति भएको थियो। आगलागीबाट करिब 30 लाख बराबरको क्षति भएको वडा अध्यक्ष गुरुङले जानकारी दिनुभयो। बागलुङको बलेवा क्षेत्रका सहकारी कर्मीहरूका लागि आयोजना गरिएको एक दिने सहकारी तथा गरिबी व्यवस्थापन सम्बन्धी सूचना प्रणाली कोपोमिस सम्बन्धी तालिम सम्पन्न भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 13 पैयुटामा सञ्चालन भएको तालिम बलेवा सामुदायिक बहुउद्देश्यीय सहकारी संस्था र कालीगण्डकी महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको संयुक्त आयोजनामा भएको हो। सहकारीहरूको यथार्थ तथ्याङ्क पत्ता लगाउन तथा सहकारी ऐन नियमावलीको प्रभावकारी कार्यान्वयनका लागि कोपोमिसमा आबद्ध आवश्यक रहेको तालिममा सहभागीहरूले जोड दिएका थिए। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले पोखरा रङ्गशालाको क्रिकेट मैदानको अवलोकन गर्नुभएको छ। मैदान अवलोकनका क्रममा कास्की जिल्ला क्रिकेट संघका पदाधिकारीहरूले मन्त्री गुरुङलाई मैदानको अवस्थाबारे जानकारी गराउनु भएको थियो। सो क्रममा मन्त्री गुरुङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आयोजक राष्ट्रिय खेलकुद परिषदले प्रदेशका विभिन्न स्थानमा मैदान खोज्ने नाटक मात्रै गरिरहेको आरोप लगाउनु भएको थियो। राष्ट्रिय खेलकुद परिषद नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने गरी तयारी सुरु गरिएको छ।
यस्तो घिनलाग्दो पोलिटिक्स गर्छ यिनीहरूले। कहाँ यो रङ्गशालाको त 50 लाख पनि फ्रिज गरिदिइसक्यो यिनीहरूले। मै हुँदैन 50 लाख थियो नि त्यो।
हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरामा मंगलबार हुने विभिन्न कार्यक्रममा सहभागी हुने। गुरुङ समुदायले टोटे पर्व धुमधामका साथ मनाउँदै पर्वको अवसरमा पोखरा महानगरद्वारा मंगलबार विद्यालयमा स्थानीय बिदा दिने निर्णय। आज श्रावणको अन्तिम सोमबार भगवान शिवको विशेष पूजा आराधना गरिँदै पोखराका शिवालयहरूमा भक्तजनहरूको घुइँचो। कास्कीका 47 जना जनप्रतिनिधिले बुझाए सम्पत्ति विवरण। महानगरका मेयर आचार्यद्वारा सबैभन्दा पहिला विवरण पेश।
कास्कीमा लागु औषध सहित 3 जना पक्राउ, तनहुमा जुवा खेल्दै गरेका 11 जना परे प्रहरी फन्दामा। र गण्डकी प्रदेशका खेलकुद मन्त्री गुरुङद्वारा पोखरा क्रिकेट मैदानको अवलोकन, राखेपाले बिना तयारी प्रतियोगिता आँटेको आरोप। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युजको सङ्गालो। अहिलेसम्मका लागि यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।